Welcome back to my Pema Lama vlog. आज चाहिँ म भने हो घरबाट चाहिँ अब यसो बजार जाँदैछु हो। अब हेर्नु न अहिले कति बज्यो होला, टाइम पनि हेरिदिउँ, 8:30 भएछ हो। आज छुट्टी रहेछ, 8 रहेछ, 8 अगस्त रहेछ आज हो। आज त तेन्दोङ लोरमपत रहेछ हो। यसले गर्दाखेरि चाहिँ अब हेरिदिनु ल तपाईँहरूलाई आज के कसो हुँदो रहेछ यो चाँदीदेखि बजारसम्म। यो चाहिँ युट्युबमा आउँछ, फेसबुकमा हेर्दैछ तपाईँहरूले फलो गरिदिनुहोस् होला। पहिला यहाँनिर यस्तो थियो भने अहिले हालैमा यस्तो भएको छ हो। यहाँनिर अब मेरो पार्किङ हेरिदिनु होला। अहिले मैले जहाँ राखेको छु त्यहीँ राखिराखेको छु गाडी हो। अहिले चाहिँ भने अब यहाँबाट चाहिँ अब यसो मार्केट निस्किहाल्यो हो। हेरिदिनुहोस् आजको अपडेट चाँदीको। अलिकति म पनि छिर्छु। धन्यवाद ब्रदर। यहाँनिर चाहिँ ठिकठाकै छ हो, तर पनि यहाँबाट मुनि चाहिँ तानिँदैछ हल्का फुल्का। यहाँनिर चाहिँ अस्ति यहाँनिर पुरा खराब भएको थियो नि त ठुलो गाडीले उयो गर्दाखेरि। अहिले चाहिँ हालैमा को जाने छ यो भाइ? ल आउनु आउनु आउनु, एकजना बोनी पायो। कहाँ बजार भाइ?
हजुर।
ए ए ल बस न। कहाँ जानुभएको भाइ चाहिँ?
हजुर?
ब्याग स्याग बोकेर।
ए, लाल बजार काम गर्नु।
त्यतै काम गर्दैछ?
हजुर।
ए।
कृष्ण दाजुको साइडमा।
ए, जान भेट्टायो फेरि। ल आउनुहोस्। हजुर हजुर, आउनुहोस्, बजारै हो। अब यहाँ माथि पो जाम पो कस्तो छ हौ। ए, यहीँबाट जानुहुँदैछ बजार ड्युटी? हजुर।
होइन, घर गएको आज।
ए, आज त तेन्दोङ लोरमपत पनि हो नि।
आज छुट्टी हो, भोलि पनि छुट्टी हो।
यहाँनिर चाहिँ यता कोमा बस्नुहुँदैछ ल?
ए।
ए, दिदी है तपाईँको?
होइन, माइजू।
ए, यहाँ पनि खराब हुने रहेछ हौ यो बाटो। यो पानी रोडमा छोडिदिन्छ कि, यसले गर्दा। के हो भाइ, ठिकै छ? लागेको। ल ल, अहिले चाहिँ यहाँ यस्तो भएको छ, तपाईँहरूले हेरिदिनु होला। हेर्नु नि, यो पानी चाहिँ रोडमा नछोड्नु पर्ने। यो पानीको जाने चाहिँ अब यो के भन्थ्यो, वे चाहिँ अलग्गै बनाइदिनु पर्ने। सायद बनाउँछ होला हौ। अन्त यो के भन्नु, अब यहाँनिर मेन चाहिँ अहिले यही बाटो चाहिँ हाइवे भएको छ। अहिले जति पनि नर्थ सिक्किमको बाटो चाहिँ तपाईँको माथि लाचेन लाचुङहरू यही बाटो जाँदैछ ठुलो गाडी। यसले गर्दा चाहिँ अब अलिक अब त्यसमा तपाईँको नयाँ कटिङ पनि पऱ्यो नि त, यसले गर्दा धेरै यहाँ बिग्रिने चान्सेस छ। धन्यवाद तपाईँलाई। यहाँ चाहिँ अहिले क्लियर भएर यस्तो भएको छ। अस्ति पुरा उयो थियो हो, बेलुका तर पानी परेछ नि। आम्मामा, पानीले त झन् यहाँनिर चाहिँ अस्ति ठुल्ठुलो खालको थियो, अहिले राम्रो भएको छ। यहाँ पर हेर्नुहोस् ल, यहाँ पनि सबै क्लियर भइसकेको छ। अस्ति यहाँनिर ढुङ्गा यो माथिल्लो बाटोमा झरेको, आज चाहिँ झन् खुल्ला रहेछ है। अब यहाँ माथि हेर्नु है, शङ्कर दाको घर मुनि। अस्ति चाहिँ यहाँनिर 3 घन्टा जस्तो चाहिँ यो माथिको झरेको थियो कि, 3 घन्टा जस्तो चाहिँ बन्द भएको थियो। अब यो वन काइँलाले के गरे गर्यो छ्या। आम्मामा, यस्तो गाडी नि फसेको छक्कै पऱ्यो। चलाउनु जान्दैन नि त, प्लेनमा चलाएर आउँछ हो। अन्त यहाँ डाइरेक्ट हिल एरियामा चलाउँदा कहाँ चाहिँ हुन्छ त। र अहिले चाहिँ यहाँ यस्तो भएको छ, यो के भन्थ्यो, टिटी ग्यारेज माथि ठुलो गाडी त यहाँनिर चाहिँ अहिले के भन्नु, पुरा डरसरी हुन्छ हौ यहाँनिर चाहिँ। अब माथिबाट झर्ने।
गाडी त यता पो घुमायो त हौ, यहीँसम्म आएको होला हौ।
र अहिले चाहिँ भने लप डाँडा आइपुग्यो। लप डाँडामा अब यस्तै छ। अब के भन्नु, नर्थ सिक्किमको अपडेट तपाईँहरूलाई के कसो लाग्छ है, यसो कमेन्ट बिलो है। अन्त अब यहाँनिर हेरिदिनुहोस् आजको नजारा मगानमा एकदम धुम्म धुम्म छ हो।
मामु
अब भरैतिर सायद घाम लाग्छ कि है। यसले गर्दाखेरि अब चाहिँ फाइनलीमा अब म चाहिँ यहाँ बजार पुग्यो। अन्त जति पनि तपाईँहरूलाई म यो ब्लगको द्वारा भन्दैछु, तपाईँहरू एकदम डेली कन्टेन्ट बनाउनुहोस्। यसैले गर्दाखेरि तपाईँहरू पनि भाइरल हुन्छ है। अन्त मलाई सब्सक्राइब गरेर आयो भने तपाईँहरूको यसो के कसो हुन्छ, अब के अरे एडिटिङहरू कसरी गर्ने के गर्ने भनेर मलाई यसो कन्सल्ट गर्नु अब आउनु नै सक्नुहुन्छ तपाईँहरू है। र चाहिँ अब के चाहिँ भन्नु, मान्छेले सुनको ठुसा पाउँदाखेरि हामीले गुको ठुसा नै पाउँदैन भनेर यो कुरा चाहिँ याद गर्नु तपाईँहरूले। किनभने अब जति पनि अब तपाईँहरूले अब के अरे यो कन्टेन्टपट्टि अब आएर यताउता भ्लग स्लग कन्टिन्यू गऱ्यो भने तपाईँको अब यसो फलोवर्स पनि बढ्छ, इन्कम आउने पनि मेलो हुन्छ है। अन्त त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अघि मैले रिसेन्टली उखान भने नि त्यस्तै हो।
अगाडि हुन्छ।
यसले गर्दा अहिले जिन्दगी अब यसरी बितिँदै जाँदैछ। बुढो भएपछि के गर्ने हो, यसरी अब हामी
घर गएको।
हुन्छ।
सबै अब के भन्नु संसारमा एक दिन छोडेर जानै पर्छ। यसले गर्दाखेरि चाहिँ अब के भन्नु।
टर्न पनि आउनु आँटेको रहेछ। ओ हेलो भनिदेऊ न, हेलो। अब हेलो पनि भनेन केटाहरू, के साह्रो उयो हो, भनिदेऊ न भनेको त पनि के भने चाहिँ यता पो रहेछ भनेर फोन पो हेरिबस्छ।
र फाइनली स्ट्यान्ड पनि आइपुग्यो। आजको ब्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा भनिदिनु होला भन्दै लो है त, बाई बाई सबैलाई।